गाडी चलाउँदै जाँदाखेरि टी जङ्सनमा आइपुगिन्छ। टी जङ्सन भनेको एउटा बाटोदेखि जाँदै गर्दा अर्को मूल बाटोमा त्यो बाटो ठोकिन्छ। त्यसपछि हामी त्यो मूल बाटोमा प्रवेश गर्नुपर्ने हुन्छ। र मैले सिकेको हाइवे कोडमा चाहिँ टी जङ्सनमा पुगेपछि स्टप गर्ने, गाडी रोक्ने, अनि आफ्नो दायाँपट्टि गाडी आउँदैछ कि मेन रोडमा भनेर हेर्ने, अनि बायाँपट्टि हेर्ने, अनि फेरि दायाँपट्टि हेर्ने, अनि गाडी छैन, क्लियर छ भने मात्रै अगाडि बढ्ने। तर यहाँ चाहिँ नि के गर्नुपर्ने रहेछ भने टी जङ्सनमा पुग्नुभन्दा पहिलादेखि नै हर्न बजाएको बजाएकै गर्ने, अनि त्यहाँबाट गाडी दायाँ बायाँबाट, के अरे बायाँतिरबाट आउँदैछ भने चाहिँ त्यो टी जङ्सनमा चाहिँ दाहिने घुम्ने छ भने दाहिने दाहिने तिन भनेको अर्को अपोजिट डाइरेक्सनतिर बाटै भए पनि गइरहने, अगाडि बढ्ने, अनि त्यस्तो खालको सिस्टम रहेछ। अनि त्यो चाहिँ उता अपोजिट डाइरेक्सनबाट आएको गाडीलाई अलिक समस्या पर्छ भन्दाखेरि पनि धेरै नै समस्या पर्छ, उसले अर्को लेन लिनुपर्ने हुन्छ। त्यसले गर्दा त्यो एउटा कुरामा सुधार गर्नुपर्छ। अर्को कुरो फेरि चलाउँदै गयो, ठ्याक्क राउन्ड अबाउट आयो। राउन्ड अबाउटमा पुग्ने बेलामा चाहिँ अब पहिल्यै अब हामीले हेर्नुपर्छ, दाहिनेपट्टिबाट, आफ्नो दाहिनेपट्टिबाट गाडी आउँदैछ कि आएको छैन भनेर हेर्नुपर्छ। यदि दाहिनेतिरबाट गाडीहरू आउँदैछ भने आफूले स्लो डाउन गर्ने, अनि आवश्यक पर्यो भने रोकेर दाहिनेतिरबाट त्यो राउन्ड अबाउटमा घुम्दै गरेको गाडीलाई बाटो दिने, अनि जब क्लियर हुन्छ अनि मात्रै आफू अगाडि बढ्ने। तर यहाँ चाहिँ नि अलिक कन्फ्युज भइन्छ कहिले कहिले। अब दाहिनेतिरको गाडीलाई चाहिँ नि बाटो दिँदाखेरि फेरि स्लो डाउन गर्यो अथवा रोकेर दिँदाखेरि पनि उता दाहिनेतिरकोले पनि उसको घुमिराखेको मान्छेले पनि रोक्छ, बिचमा रोकेर आफूलाई बाटो दिन्छ। त्यसले गर्दाखेरि जाउँ कि नजाउँ भन्ने हुन्छ र त्यसमा चाहिँ नि हामीले सुधार गर्नुपर्ने हुन्छ। अनि अर्को यो जङ्सनमा पुग्दा अथवा राउन्ड अबाउटमा पुग्दाखेरि सिग्नल दिने, इन्डिकेटर, साइड इन्डिकेटर, कता दाहिने जाने कि देब्रे जाने कि भन्ने इन्डिकेटर बाल्नुपर्छ। त्यो चाहिँ यहाँ चाहिँ मन पर्यो भने बाल्ने, मन परेन भने नबाल्ने, आफ्नो खुसीले जता जता मनपर्छ सिग्नल नदिने घुम्ने चाहिँ सिस्टम रहेछ। त्यसले गर्दा पछाडिको गाडीलाई यो गाडी कता जान्छ अगाडिको भन्ने थाहा हुँदैन। त्यसले गर्दाखेरि एक्सिडेन्ट हुनसक्छ। अनि अर्को चाहिँ यो सिग्नल दिने बारेमा चाहिँ आफू देब्रेतिर रोक्ने ठाउँ रोक्नुपर्ने छ अथवा देब्रेतिर घुमेर जानुपर्ने छ भने देब्रेपट्टिको बत्ती बालेर जानुपर्ने हुन्छ। त्यो चाहिँ कसैले बाल्छ, कसैले बाल्दैन, खुसीले जान्छ। अनि अब जाँदा जाँदा बाटैकै देब्रे साइडमा साइड लगाएर रोक्नु पर्यो भनेपछि धेरै जसोले चाहिँ यहाँ त्यो रोक्ने, अब म रोक्दैछु भनेर इन्डिकेटर देब्रेतिर बाल्नुपर्ने, त्यो नबालिकन नै रोक्छ खुसीले, अचानक अचानक पनि रोकिदिन्छ। अनि पछाडिको ड्राइभरलाई अचानक पर्छ, इमर्जेन्सी पर्छ। अनि कसैले चाहिँ नि अब ऊ देब्रे साइडमा चाहिँ नि रोक्ने विचार छ गर्यो भने उसले चाहिँ दाहिनेतिरको बत्ती बालिदिन्छ, दाहिनेतिर इन्डिकेट दिन्छ। त्यसको अर्थ चाहिँ के हुन्छ भने म चाहिँ दाहिने घुम्दैछु है भन्ने हुन्छ क्या खासमा, अथवा म दाहिनेतिर जाँदैछु भन्ने हुन्छ। त्यसले गर्दा पछाडिको गाडीलाई गलत सिग्नल, गल्ती सिग्नल दिइरहेको हुन्छ। तर त्यो रोक्नेवाला गाडीले चाहिँ के भन्नु खोजेको रहेछ भनेदेखि अब मलाई ओभरटेक गरेर जाऊ है भनेको रहेछ खासमा। तर दाहिनेतिर इन्डिकेटर दिएपछि त त्यो त कि त दाहिनेतिर जाँदैछु कि त दाहिनेतिर घुम्दैछु भन्ने बुझ्छु मैले त। त्यसो भएको हुनाले अलिकति कन्फ्युजिङ छ यहाँको ट्राफिक नियम चाहिँ नि, एकदम कन्फ्युजिङ देखेँ। तर के गर्ने, यस्तै छ।